आम जनताले परिवर्तन, विकास र लोकतन्त्रका सपना देखिरहेको अवस्थामा देशको समग्र अवस्थाले भने चिन्ताजनक परिस्थितिहरूको मात्रै सम्झना दिलाइरहेको छ। परिवर्तनको निरन्तरता र उपलब्धिका दाबीहरू जति भए पनि जनताको संवेदनशीलता र अनुभूतिप्रतिको उपेक्षा, आशलाग्दो सूचकाङ्कहरूको अभाव, निराशा मनोविज्ञान आदि धेरै यथार्थबारे हेक्का नराखिकन शासकहरू सुशासन र विकासका गफ हाँकिरहेका छन्। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा 20 खर्ब 81 अर्बको वैदेशिक व्यापार भएको छ, जसमध्ये 18 खर्ब 4 अर्बको आयात र 2 खर्ब 77 अर्बको निर्यात भएको छ। यो निर्यात 81.80% ले बढी हो। यसलाई प्रधानमन्त्री ओलीले एमाले नेतृत्वको सरकारको महत्त्वपूर्ण उपलब्धिका रूपमा समेत प्रस्तुत गरेका छन्। यद्यपि यो तथ्याङ्क धेरै उत्साहित भइहाल्नु पर्ने भने होइन। निर्यातमा भएको यो वृद्धि नेपालकै आन्तरिक उत्पादनमा आधारित भने होइन। गत आर्थिक वर्ष भएको सम्पूर्ण निर्यातमध्ये सूर्यमुखी तेल, पाम र भटमास तेल निर्यातले 44% हिस्सा ओगटेको छ। यो नेपाली उत्पादन नभई अरू देशबाट एकमुष्ट ट्याङ्करमा तेल ल्याएर प्याकिङ गरेर मात्रै पठाउने काम भएको हो। झट्ट हेर्दा निर्यात आकार बढे पनि यो गति दीर्घकालसम्म नरहने भएकाले आन्तरिक उत्पादनलाई नै जोड दिनुको विकल्प छैन। तेलको कच्चा पदार्थ मात्र नभई मुलुकमा वार्षिक 10 अर्ब रुपैयाँको स्याउ आयात गर्नु परेको सरकारी तथ्याङ्क छ, जबकि स्याउको उत्पादन नेपालकै हुम्ला जुम्लामा अधिक छ। तर त्यसको बजारीकरण हुन नसक्दा विदेशबाट अर्बौंको स्याउ खरिद गर्नुपर्ने दुर्भाग्य नेतृत्वले बुझ्नुपर्ने हुन्छ। यो सँगै मुलुकभित्र उत्पादनको प्रचुर सम्भाव्यता भए पनि वैदेशिक आयातमा निर्भर पर्नुपर्दा आर्थिक वर्ष 2081-82मा मात्रै कुल 18 खर्ब 4 अर्ब 12 करोड रुपैयाँको वस्तु खरिद गरिएको तथ्याङ्कबारे भने सरकारको कुनै प्रतिक्रिया छैन। निर्यातसँगै आयात समेत बढेका कारण व्यापार घाटा पनि चुलिएकै छ। गत आर्थिक वर्षमा व्यापार घाटा 15 खर्ब 27 अर्ब पुगेको छ। कुल निर्यातभन्दा बढी 4 खर्ब 9 अर्बको कृषि उपज वस्तु आयात भएको देखिन्छ। कृषि प्रधान भनिएको देशमा खेतबारी भने बाँझै छन्। विश्वका विभिन्न 72 देशबाट गत आर्थिक वर्षमा 71 करोड भन्दा बढीको जीवित जनावर आयात भएका छन्। त्यस्तै भुटान, बङ्गलादेश, चीन, भारत लगायतका देशबाट 7 अर्ब 10 करोडको आलु भित्रिएको छ। भारतबाट मात्रै 57 करोडको गोलभेडा र 4 अर्ब 40 करोडको प्याज नेपाल भित्रिएको छ। चीनबाट एक आर्थिक वर्षमै 6 अर्ब 67 करोडको लसुन आयात भएको छ। त्यस्तै 20 करोडको सोया सस र टोम्याटो केचप आएको छ। 2 करोड 42 लाख बराबरको हुक्का फ्लेभरसँगै खाना खाएपछि दाँत कोट्याउने सिन्का समेत 7 करोड 88 लाखको आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। यसले परनिर्भरताको कहाली लाग्दो अवस्था उजागर गरेको छ। यसले कृषि प्रधान देशको परिचयलाई समेत गिज्याइरहेको मान्न सकिन्छ। स्वदेशमा उत्पादन गर्न नसकिने वस्तु विदेशबाट आयात गर्नु स्वाभाविक हो, तर यही उत्पादन गर्न सकिने वस्तुलाई उत्पादन गर्न नसकी आयात गर्नु राज्यका निकाय र नेतृत्वको कमजोरी हो। यो तितो यथार्थलाई नेतृत्वले बुझेर सच्चिन जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।